यसरी लास चाहिँ किन भेट्न आउनु पर्यो भनेर चाहिँ श्रीमानले लास पनि भेट्न आउनु भएको छैन उहाँको श्रीमान।
के अरे मुजी खाते त्यो मुजी खातेहरूले के गर्न सक्छ? आइज न मुजी सिङ्कल सित्तो मुजी, जहाँ भेट्यो तिमीहरू त्यहीँ सिधाइदिन्छु मुजी। फुर्ती गरेको मुजी तिमीहरूले चाहिँ छाडा छाडा बोल्न लेख्न मेसेज गर्न सक्ने मुजी के फुर्ती गरेको छ आठा।
उहाँ चाहिँ 2 वर्ष अगाडि चाहिँ इलिगल तरिकाले हाम्रो बेचिएको महिला भन्दा पनि फरक पर्दैन, किनकि नेपालबाट अहिले यसरी बिना टिकट यसरी जाने धेरै नै भइरहेको छ र रोक्न पनि कसैले सकिरहेको छैन।
अनि कहाँ गयो ज्वाइँ भन्दाखेरि भाग्यो उतातिर भन्छ। हामीले हेर्दा उता डाँडामा पुगिसकेको छ। अनि छोरी पनि मैले पठाइदियो पछि फेरि पठाइदिँदाखेरि के भयो, उनीहरूले के भन्यो, छोरी फर्केर आएछ।
र 2 वर्षको अन्तरालमा उहाँ 4 महिना बिरामी भएर हस्पिटलको बेडमा सुतिरहनु भएको थियो भनेर पनि हामीले खबर प्राप्त गरेका छौँ। र त्यो हुँदासम्म पनि यताबाट पठाएको एजेन्टले उहाँको खोजी खबर केही नगरिकन उहाँलाई बेवास्ता गरेको कारणले आज उहाँको मृत्यु भएको छ। र उहाँलाई अहिले जाने बेलामा राम्रोसँग गएको, हाम्रो नेपालको हालत त्यही त हो, आउने बेलामा बाकसमा आउनु भएको छ। र उहाँको भाइ हुनुहुन्छ हामीसँग, के के भयो कस्तो भयो त्यो हामी बुझ्छौँ। तपाईँ भाइ हुनुहुन्छ,
हजुर हजुर नमस्ते।
कसरी जानुभयो तपाईँलाई केही थाहा छ?
यस्तो मलाई त्यस्तो खासै अब उहाँ जानु लाग्नु भएको मलाई थाहा थिएन। म यता काठमाडौँमा बस्थेँ। म अब पढ्दा पढ्दै अब यस्तै अब घरको स्थितिले गर्दा त्यो काम छोडेर अनि पढाइ छोडेर चाहिँ म यस्तो काममा होटलमा काम गर्छु। म होटलमा काम गर्न छिरेँ। त्यसपछि होटलमा काम गर्न छिरेपछि मलाई दिदी चाहिँ घरमा आउनुभएको थियो। भेनासँग हल्का अब उनीहरूको अब घरियासी झगडा परेको रहेछ। त्यही घरियासी झगडा परेको अनि घरमा आउनुभएको थियो दिदी, माथि माइत आउनुभएको थियो। अनि त्यति थाहा छ। त्यसपछि अनि यताउता मेरो अब छोरालाई मैले हेर्नुपर्छ, बुढाले मलाई हेरेन भन्ने यताउता भनिरहनु भएको थियो। अनि विदेश जान्छु यताउता भनेर चाहिँ मलाई चाहिँ भनेको थिएन, दिदीले भन्नुभएको थिएन। अनि त्यसपछि म यहीँ थियो। जब उहाँको सबै भिसा सिसा रेडी भएर ल आज म उठ्छु भनेर चाहिँ मलाई भन्नुभयो। अनि म यहाँ पुऱ्याउनु चाहिँ म यहाँ आएँ। त्यसपछि ल राम्रोसँग जानुहोस्, अब राम्रो, अब मलाई नभनिकन तपाईँले यस्तो गर्नुभएछ, अब जानु जे भयो ठिकै छ, अब राम्रोसँग काम गरेर आउनु, आफ्नो केयर गर्नु, राम्रो गर्नु भनेको। तर अहिले अब यतिकै यतिकै खै यस्तो भइहाल्यो, के गर्नु।
सुन्नमा आएको छ कि श्रीमान पनि अहिले यसरी लास फर्केर आउँदा पनि उहाँ चाहिँ आउनु भएको छैन यहाँ। के सम्बन्ध उहाँले के भनिराख्नु भएको छ?
उहाँले चाहिँ के भन्नुभएको छ भने, यस्तो के भन्नुभएको थियो भने, मैले अस्ति मेसेज गरेको थिएँ भेनालाई। मेसेज गरेर चाहिँ आउनु पऱ्यो दिदी, यस्तो भएको छ, यस्तो यस्तो भएको छ, यसरी आउनु पऱ्यो भनेर मैले उहाँलाई भनेको थिएँ। भन्दा पनि उहाँले के भन्नुभयो भने अब के भन्नु, उहाँले चाहिँ अब यत्रो 8-9 वर्षसम्म त मैले अब उसलाई भेटेन, अब मरेपछि चाहिँ के भेट्न आउनु, लाजै मर्दो भन्ने त्यस्तो त्यस्तो कुरा गर्नुभयो कि उहाँले।
भनेपछि 8-9 वर्षसम्म के कुरै नगरेको भनेर भन्नुहुन्छ?
हजुर त्यस्तो भन्नुहुन्छ कि उहाँले कुरा नगरेको 8-9 वर्ष, भर्खर यहाँ अब भान्जाले पो 8 वर्ष हुँदैछ, अब उसले अब छुटेकै 8-9 वर्ष भइसक्यो भन्ने कुरा त्यस्तो गर्यो कि।
भनेपछि तपाईँहरूलाई चाहिँ थाहा छैन यसरी छुटेको हो, सम्बन्ध विच्छेद भएको चाहिँ छैन, भएको छैन।
छुटेको हो भन्ने चाहिँ होइन, सम्बन्ध विच्छेद भएको त छैन, सम्बन्ध विच्छेद भएको छैन उनीहरू।
भनेपछि उहाँ अझै श्रीमान श्रीमती चाहिँ हुनुहुन्छ नि त। भनेपछि बाबु चाहिँ 8 वर्षको।
हजुरसँग हुनुहुन्छ।
दर्शकबिन यहाँ के सुन्नुमा आएको छ भने उहाँ चाहिँ जाँदाखेरि 8-9 वर्ष कुरा नभएको र त्यसरी लास चाहिँ किन भेट्न आउनु पर्यो भनेर चाहिँ श्रीमानले लास पनि भेट्न आउनु भएको छैन, उहाँको श्रीमान सम्बन्ध विच्छेद भएको छैन र उहाँको 8 वर्षको छोरा छन् र यो छोराको जन्म दर्ता पनि छैन, जन्म दर्ता बनाएको छ, नागरिकताहरू छैन, जन्म दर्ता पनि 8 वर्षको हुँदा जन्म दर्ता पनि बनेको छैन।
जन्मदर्ता बनेको छैन, जन्मदर्ता बनेको छैन।
भनेपछि बाबुको भविष्य के हुन्छ यसमा पनि गर्नुपर्छ। र तपाईँले त्यो जाँदाखेरि चाहिँ एजेन्टहरूको बारेमा केही थाहा छ? कसरी लगियो, केही कुराहरू चाहिँ कसरी कुराहरू भयो भन्ने दिदीले कहिले केही कुरा गर्नुभएको थियो?
त्यस्तो कुरा मलाई गर्नु भने दिदीले केही पनि भन्नुभएको थिएन। के यति मात्र थाहा थियो कि पछि मैले पछि थाहा भएको इलिगल हो भनेर चाहिँ पछि थाहा भएको थियो। श्रम गरेर जानुभयो होइन रहेछ, यतिकै इलिगल जानुभएको रहेछ भनेर मैले पछि थाहा भएको। अनि पछि थाहा उहाँ पुगिसक्नु भएको थियो। अनि के भन्नु भनेर मैले त्यतिखेर केही पनि भनेन। यता अब एजेन्टलाई नि केही भनेन, अनि दिदीलाई नि केही भनेन, अब किन गएको यताउता केही भनेन। अब त्यति अब राम्रै भइरहेको थियो त्यतिखेरसम्म। अनि पछि अनि बिरामी भयो एक्कासी, यहाँ आउनुलाई अब त्यही 1 महिना बाँकी थियो। त्यतिखेर अब बिरामी हुनुभयो दिदी ट्याक्क।
बिरामी भए चाहिँ मैले एजेन्टलाई चाहिँ के भनेको थिएँ भने अब त्यहाँ उपचार हुँदैन भने यहाँ नेपाल निकाल्नु, हामी उपचार गर्छौँ भन्दाखेरि उहाँले चाहिँ अब उपचार भइरहेछ, उपचार भइरहेछ, उपचार भइरहेछ भन्नुभयो कि। अब त्यो गर्दा गर्दा गर्दै त्यही क्रममा अनि यतिकोमा आइसियुमा हाल्नुभएछ। आइसियुमा हालेको फेरि हामीलाई थाहा थिएन। पछि अनि किन कन्ट्याक्टमा आएन भनेर यताउता दिदीको साथीहरूसँग यताउता सोधपुछ गर्दाखेरि चाहिँ आइसियुमा हालेको छ दिदीले चाहिँ भन्ने कुरा सुन्यो। अनि त्यसपछि त्यो आइसियुमा हालेको मान्छेलाई अब यहाँ ल्याउन त गाह्रै पर्छ। अनि त्यसपछि मैले पहिल्यै त्यो आइसियुमा हाल्नुभन्दा अगाडि चाहिँ एजेन्टलाई भन्ने, त्यतिखेर उहाँले झिकिदिनु भएको भए चाहिँ अहिले अब सायद यदि हुँदैन होला। अब उहाँले पनि त्यस्तै खासै अब फोकस गर्नु भएन, अहिले अब यस्तो अवस्था भयो। अब त्यही
एजेन्ट को हो भन्ने पनि थाहा छैन, कसको थ्रु जानुभयो पनि थाहा छैन।
एजेन्ट त चिन्छु, थाहा छ हजुर।
चिन्नुहुन्छ तपाईँले? त्यसो भए उहाँलाई चाहिँ ल्याउनु पर्यो नि त कारबाहीमा, किन यस्तो भयो भनेर।
उहाँलाई बोलाएको आज आउनु भन्दाखेरि उहाँ आउनु मान्नु भएन हजुर।
आउन मान्नु भएन भनेपछि थाहा छ उहाँ को हो, कसको थ्रुबाट दिदी जानु भएको भनेर थाहा छ।
थाहा छ हजुर, त्यो त थाहा छ सबै हजुर।
भनेपछि उहाँलाई त ल्याउनु पर्यो, क्वेसन गर्नु पर्यो नि त। त्यो कसरी क्वेसन गर्नु पर्यो उहाँलाई, किन यस्तो भयो, 4 महिनासम्म बिरामी हुँदासम्म पनि नहेर्ने भनेर क्वेसन गर्नु पर्यो नि त। त्यो के छ तपाईँहरूको चाहिँ?
उहाँलाई त्यो भन्दाखेरि होइन मैले अब जति सक्दो गरेकै हो, अब उता नि मैले गरेकै हो, उपचार गरिरहेको थिएँ, अब उपचार गर्दा गर्दा यस्तो भयो भनेर उहाँले त्यस्तो त्यस्तै कुरा गर्नुहुन्छ। त्यस्तो अब खासै अब उहाँले अब त्यस्तो अब एक्सन लिनुहुन्न अहिले।
बाबु हुनुहुन्छ 8 वर्षको,
सौरभ तामाङ।
एजेन्ट सौरभ तामाङ 8 वर्षको हुनुहुन्छ र उहाँ चाहिँ 2 वर्ष अगाडि चाहिँ इलिगल तरिकाले हाम्रो बेचिएको महिला भन्दा पनि फरक पर्दैन, किनकि नेपालबाट अहिले यसरी बिना टिकट यसरी जाने धेरै नै भइरहेको छ र रोक्न पनि कसैले सकिरहेको छैन नेपाल सरकारले पनि। र उहाँको बाबु हुनुहुन्छ 8 वर्षको हुनुहुँदो रहेछ र श्रीमानले पनि उहाँलाई चाहिँ अब मेरो श्रीमतीको लास आउँदासम्म पनि उहाँ नआउनु भएको रहेछ, सम्बन्ध विच्छेद पनि भएको छैन उहाँको, म किन भेट्न आउने, 10 वर्ष 8 वर्ष जति कुरा भएन भनेर भन्दै हुनुहुन्छ। उहाँको छोराको चाहिँ 8 वर्षको बाबु छ, उहाँको नागरिकता पनि कसरी बन्ने यदि त्यस्तो हो भने, यदि श्रीमान आउनु भएन भने?
हजुर
उहाँको अहिलेसम्म पनि जन्म दर्ता पनि छैन, जन्म प्रमाण भन्ने केही पनि छैन।
छैन, प्रमाण भन्ने केही छैन,
यसलाई चाहिँ कसरी के गर्नु, श्रीमान पनि आउनु पर्यो र एजेन्ट पनि कसरी के थ्रो गएको हो के भएको भनेर सम्बन्धित निकायले बुझिदिनु पर्यो र न्याय दिलाइदिनु पर्यो र बाबुको भविष्यको लागि हेरिदिनु पर्यो,
अरू केही थाहा छैन म्याम। यो यसको भविष्य चाहिँ राम्रो हुनु पर्यो, जन्म दर्ता र हो अब बाउले सबै हेरिदिनु पर्यो, बाबाले हेरिदिनु पर्यो।
बाबाले हेरिदिनु पर्यो। हजुर,
अहिलेसम्म हेरेको छैन उसले, कत्रो भयो के भयो भनेर
8 वर्षसम्म के भेटहरू केही भएको छैन बाबासँग?
2 वर्षसम्म त हेरेको, योलाई नभेटेको चाहिँ 6 वर्ष भयो अहिले।
2 वर्षसम्म हेरेको, बाबालाई नभेटेको 6 वर्षसम्म भइसक्यो बाबाले।
हजुर 77 साल माघ 25 गते भागेको थिएँ, मेरै घरमा बसेको थियो बुढाबुढी दुईवटा छोरा। हामी बुढाबुढी चाहिँ दाउरा काट्नु गयो, जुवाइँ भागेछ, तिनीहरू घरमै थियो। अनि कहाँ गयो जुवाइँ भन्दाखेरि भाग्यो उतातिर भन्छ, हामीले हेर्दा उता डाँडामा पुगिसकेछ। अनि छोरी पनि मैले पठाइदियो पछि, फेरि पठाइदिँदाखेरि के भयो, उनीहरूले के भन्यो, छोरी फर्केर आएछ। त्यहाँदेखि उसको अनुहार देखाउन आएन यहाँ, मैले आऊ आऊ भन्दाखेरि आएन। त्यहाँदेखि मलाई मिडिया पो ल्याउँछु, गुन्डा ल्याउँछु, पुलिस ल्याउँछु भनेर धाक लायो मलाई उहाँ बाबाले।
तपाईँलाई उहाँको बाबाले चाहिँ किन चाहिँ मिडिया र पुलिस ल्याउने भनेर
खै त्यो अब उही जान्दछ म्याम, अब मैले केही थाहा छैन। अनि यो मम्मी चाहिँ गएर 1 वर्षमा खुट्टा भाज्यो, खुट्टा भाजेर मम्मी चाहिँले पैसा पठाए यसरी उपचार गर्यो। त्यति हुँदा पनि उसले हेर्न आएन, मैले आऊ आऊ भनेको आएन ऊ। उसको भइसम्म छ मसँग, उसले कस्तो कस्तो भनेको छ यहाँ, उसले त्यस्तोसम्म भनेर अस्ति मेरो छोरा यो छोरा चाहिँलाई भन्नु लाग्यो, त्यहाँदेखि चाहिँ उसले केही भनेको छैन। यहाँ छ म्याम सुन्नुहोस्,
के अरे मुजी खाते तो मुजी खातेहरूले के गर्न सक्छ?
ए
आइज न मुजी सिङ्कल सित तो मुजी जहाँ भेट्यो तिमीहरू त्यहीँ सिधाइदिन्छु मुजी। फुर्ती गरेको मुजी तिमीहरूले चाहिँ छाडा छाडा बोल्नु लेख्नु मेसेज गर्न सक्ने मुजी के फुर्ती गरेको छ आठा।
त्यस्तोसम्म भनेको छ। अनि पछि मैले छोरा चाहिँलाई भन्नु लाग्यो म्याम, ए
के छ बाबा? ठिकै छ? के छ हालखबर? ठिकै छ?
यो छोरा चाहिँले भन्नु
मन ठुलो होस्।
फोन आएपछि
काटिदिनु कुन चाहिँले
साइलेन्टमा
हुन्छ बुवा, अब यसो गर्नुहोस् न, अब तपाईँ चिन्ता नगर्नुहोस्, किनकि तपाईँको ज्वाइँ आउने भएको छ।
हजुर
अघि कुरा भयो, पर्सनली रूपमा कुरा भएको छ, आउने भएको छ। पक्कै पनि आशा गरौँ आउनुहुन्छ, सरल तरिकाले उहाँलाई बिदा गर्न पाउँ।
हजुर, किनभने सर आज दिनभरिमा चाहिँ त्यो आउनु पऱ्यो कि काठमाडौँभित्रै छ, यो उता घरमा गएकै छैन,
आउँछ भनेको छ, आउँछ भनेको छ।
ल अब अहिले यसलाई के गर्ने? हामी टिचिङ लगाएर राख्ने के गर्ने?
हुँदा हुँदै पनि उहाँले घरको काम गरिराख्नु भएको थियो र नेपाल जान चाहिँ कुवेती मुलुकका विदेशका घरबाट चाहिँ उहाँलाई नेपाल फर्किन दिएनन् र सामान्य बिरामी हुँदा हुँदै चाहिँ खबर मङ्सिर महिनामा आएर आज चाहिँ काठको बाकसमा जाङ जसाङमो कि के अरे पैसामा नाम भनेको थिएँ मैले।